ल आउनुहोस्, आज इतिहासका एक महान रणनीतिकार आचार्य चाणक्यको दृष्टिकोणबाट पैसालाई आफ्नो वशमा राख्ने कलाबारे गहिरिएर कुरा गरौं। हेर्नुहोस्, यो रातारात धनी बनाउने कुनै जादुको छडी होइन है, बरु यो त त्यो बलियो मानसिक जग हो जसमाथि समृद्धिको एउटा विशाल महल खडा हुन सक्छ। ल सुरु गरौं है त यो यात्रा।
कहिलेकाहीँ मध्यरातमा ओछ्यानमा पल्टिरहँदा निद्रा लाग्दैन हैन? दिमागमा अनेक कुरा खेल्छन्। घरको EMI, बच्चाको स्कुलको फी, अर्को महिना तिर्नुपर्ने सापटी, अनि यी सबैको बीचमा एउटा प्रश्नले मनमा घोचिरहेको हुन्छ। यत्रो दुःख गर्दा पनि पैसा किन हातमा पानी जस्तै सर्र बगेर जान्छ? यदि यो प्रश्न मनमा खेलिरहेको छ भने तपाई सही ठाउँमा हुनुहुन्छ।
आचार्य चाणक्यले एकदमै स्पष्टसँग भन्नुभएको थियो, निर्धनस्य बुद्धिरपि न विराजते। अर्थात् यदि धन छैन भने मानिससँग जतिसुकै बुद्धि र ज्ञान किन नहोस्, समाजले त्यसको मोल गर्दैन। सुन्दा अलि कठोर लाग्न सक्छ, तर सोच्नुस् त, जब खल्ती खाली हुन्छ, सबैभन्दा पहिले त आफ्नै आत्मसम्मानमा चोट पुग्छ अनि सम्बन्धहरू पनि फिक्का हुन थाल्छन्।
तर चाणक्य के भन्नुहुन्छ भने यो भाग्यको खेल होइन, यो त सोचको कमजोरी हो। संसारमा पैसाको कमी छैन, कमी छ त केवल त्यो ज्ञानको जसले पैसालाई कमाउन, जोगाउन र बढाउन सिकाउँछ। त्यसैले आजको हाम्रो यो विश्लेषण एक किसिमले भन्ने हो भने आर्थिक सोचको शल्यक्रिया हो।
र यो शल्यक्रिया सुरु हुन्छ पहिलो र सबैभन्दा महत्त्वपूर्ण सूत्रबाट, सोचको शल्यक्रिया। चाणक्यका अनुसार धन हातमा आउनु अघि दिमागमा आउँछ। जसको दिमागले आफूलाई गरिब मान्छ, ऊ वास्तवमा कहिल्यै धनी हुन सक्दैन।
कल्पना गर्नुहोस् त, एउटै टोलमा दुईवटा पसल छन्। एउटा पसले सधैँ गुनासो गर्छ, खै ग्राहक नै छैनन्, महँगीले सकियो। उसको दिमागमा अभावको सोच छ। अर्को पसले सोध्छ, ग्राहक किन आइरहेका छैनन्, मैले केही नयाँ गर्नुपर्छ कि? उसको दिमागमा समाधानको खोजी छ। केही वर्षपछि हेर्ने हो भने गुनासो गर्ने मान्छे त्यहीको त्यही हुन्छ, तर समाधान खोज्नेले अर्को पसल पनि खोलिसकेको हुन्छ। कारण पैसाको कमी थिएन, सोचको फरक थियो।
हाम्रो समाजमा अक्सर के सिकाइन्छ भने पैसा त हातको मैला हो। तर चाणक्य यो भ्रमलाई तोडिदिनुहुन्छ। उहाँको दृष्टिकोणमा पैसा खराब होइन, बरु पैसाको अभावले मानिसलाई गलत काम गर्न बाध्य बनाउँछ। पैसा त एउटा औजार मात्र हो। जसरी चक्कुले स्याउ पनि काट्न सकिन्छ र कसैको ज्यान पनि लिन सकिन्छ। दोष चक्कुको होइन, चलाउनेको हो।
अब सोच त सही भयो, तर त्यसपछि के? त्यसपछि आउँछ दोस्रो सूत्र। चाणक्यले भन्नुभएको थियो, धन कमाउनु जति गाह्रो छ, त्यसलाई टिकाएर राख्नु त्योभन्दा 100 गुणा गाह्रो छ। अनुशासन बिना कमाएको धन पनि बालुवामा पानी हालेसरह हुन्छ।
यो कुरालाई एउटा गजबको उदाहरणले बुझ्न सकिन्छ। अनुशासन नभएको मानिसको जीवन भनेको प्वाल परेको भाँडो जस्तै हो। जतिसुकै पानी खन्याए पनि त्यो कहिल्यै भरिँदैन, किनभने त्यो त चुहिरहेको छ। बोनस आयो, विदेशबाट पैसा आयो, तर केही हप्तामै पैसा कहाँ गयो पत्तै भएन। हो, यो अनुशासनकै कमीले गर्दा हो।
चाणक्यले धनका तीनवटा मुख्य शत्रुहरू छन् भनेर औल्याउनु भएको छ। पहिलो हो देखावटी, अरूलाई देखाउनकै लागि नयाँ फोन वा महँगो लुगामा खर्च गर्नु। दोस्रो हो हतार, छिट्टो धनी बन्ने लोभमा नबुझिकन कुनै गेट रिच क्विक स्किममा फस्नु। र तेस्रो योजनाविहीनता, अर्थात् पैसा कहाँबाट आयो र कहाँ गयो भन्ने कुनै हिसाब किताबै नराख्नु।
त्यसो भए सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त? त्यो हो यो सोच। खर्च गरेर बचेको पैसा बचत गर्ने होइन, बचत गरेर बचेको पैसा खर्च गर्ने हो। सुन्दा सामान्य लाग्छ, तर यो एउटा सानो बानीले आर्थिक जीवनमा भूकम्प ल्याइदिन सक्छ। महिनाको सुरुमै तलब आउने बित्तिकै एउटा निश्चित हिस्सा भविष्यको लागि छुट्याउनुपर्छ, मानौ त्यो पैसा कहिले थियो नै।
ल, सोच पनि भयो, अनुशासन पनि आयो। अब पालो आउँछ रणनीतिको। सही रणनीति बिनाको कडा मेहनतले केवल थकान र निराशा मात्रै दिन्छ, अरू केही होइन।
चाणक्यको भनाई अलि ठाडो छ, तर एकदमै सत्य छ। जो व्यक्ति केवल कडा मेहनत मात्रै गर्छ, ऊ त्यो गधा जस्तै हो जसले दिनभरि भारी बोक्छ तर साँझमा मालिकको एउटा लात खान्छ। मेहनत त चाहिन्छ, तर सही दिशामा गरिएको मेहनतले मात्र धन सृजना गर्छ र त्यो सही दिशा रणनीतिले देखाउँछ।
यहाँ चाणक्यका तीनवटा रणनीतिक नियम छन्। पहिलो, आफ्नो योजना पूरा नभएसम्म गोप्य राख्नुहोस्।
दोस्रो, आम्दानीको एउटै स्रोतमा कहिल्यै निर्भर नहुनुहोस्। र तेस्रो, कति फाइदा हुन्छ भनेर हिसाब गर्नुअघि त्यसमा जोखिम कति छ भनेर मूल्याङ्कन गर्नुहोस्। याद राख्नुहोस्, मूर्खले नाफा हेर्छ, बुद्धिमानले जोखिम।
रणनीति त बन्यो, तर त्यसलाई लागू गर्न सबैभन्दा गाह्रो कुरा चाहिन्छ चौथो सूत्र, आत्मनियन्त्रण। चाणक्यको मत के छ भने जसले आफ्नो इन्द्रियहरूमाथि विजय प्राप्त गर्छ, सारा संसार उसैको हुन्छ।
एकछिनलाई रोकिएर सोचौँ त, हाम्रो सबैभन्दा ठूलो आर्थिक दुश्मन को होला? ब्याङ्कको ब्याजदर, बढ्दो महँगी कि अरू कोही? होइन, त्यो दुश्मन बाहिर छैन, हाम्रै भित्र छ। त्यो हो हाम्रो अनियन्त्रित इच्छाहरू। कतिपटक दुखी हुँदा सपिङ गरिन्छ वा खुसी हुँदा महँगो पार्टी दिइन्छ। जो व्यक्ति आफ्नो भावनाको गुलाम हुन्छ, ऊ कहिल्यै धनको मालिक बन्न सक्दैन।
र जब धन आउँछ नि, यसले सँगसँगै एउटा परीक्षा पनि लिएर आउँछ। त्यो हो अहंकारको परीक्षा। अचानक पैसा आएपछि मानिसको हिँडाइ नै बदलिन्छ। अहंकारले बुद्धिलाई छोपिदिन्छ र जब बुद्धि छोपिन्छ, मानिसले गलत निर्णयहरू लिन थाल्छ र सबै कुरा गुमाउँछ।
र अब पाँचौं र सायद सबैभन्दा सुरक्षित लगानी। चाणक्यको यो सूत्रले सबै कुरालाई एक ठाउँमा ल्याएर बाँध्छ। त्यो हो निरन्तर सिक्ने कला।
चाणक्य भन्नुहुन्छ, ज्ञान सबैभन्दा ठूलो धन हो। किन? किनभने यसलाई न कसैले चोर्न सक्छ न खोस्न सक्छ र यो यस्तो धन हो जो जति बाँड्यो उति बढ्छ। जसले आफ्नो दिमागमा लगानी गर्छ, उसको खल्ती कहिल्यै खाली हुँदैन।
धनको दुनियाँमा सबैभन्दा खतरनाक वाक्य के हो थाहा छ? मलाई सब थाहा छ। जुन दिन यो भावना मनमा आउँछ, त्यही दिनबाट पतन सुरु हुन्छ। संसार हरेक दिन बदलिरहेको छ, त्यसैले सधैँ सिक्नको लागि भोको रहनुपर्छ। नयाँ कुरा जान्न डराउनु हुँदैन।
त्यसो भए यी पाँचवटै सूत्रलाई एकै ठाउँमा राखेर हेर्दा के देखिन्छ त? यो केवल पैसा कमाउने तरिका मात्र होइन, यो त एउटा पूर्ण जीवनशैली हो। यी नै हुन् समृद्धिका पाँच स्तम्भहरू: सही सोचाइ, कठोर अनुशासन, स्पष्ट रणनीति, आत्मनियन्त्रण र निरन्तर सिक्ने कला। र यी सबै एकअर्कासँग जोडिएका छन्।
र अन्त्यमा एउटा कुरा सधैँ याद राख्नुपर्छ। धन कमाउनु भनेको पैसाको पछि दौडनु होइन। यो त आफैलाई यस्तो चुम्बक बनाउनु हो जसले अवसर र समृद्धिलाई आफैतिर तान्छ।
यो यात्रा रातारातो पूरा हुने कुरा होइन। यसमा धैर्य र निरन्तर प्रयास चाहिन्छ। त्यसैले आज यो सबै सुनेपछि आफैलाई एउटा प्रश्न सोधौं। आज त्यो एउटा सानो कदम के हुनेछ जसले धनको चुम्बक बनाउने यात्रा सुरु गर्नेछ? चाहे त्यो दैनिक खर्च लेख्ने बानी होस् वा 10% बचत गर्ने संकल्प, याद राख्नुहोस्, ससानो कदमले नै ठूलो यात्राको सुरुवात हुन्छ।